हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुना लासो फ्याफुल्ला टासिडेले झोरले सेवारो छ्याजलो हजुरहरू सम्पूर्णमा साइन अनुसारको एकमुष्टमा नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा नाइट भ्लग लिएर म उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई चाहिँ हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र आज पनि म चाहिँ रातको समयमा यसो हल्का दगुर्नुको लागि बाहिरतिर निस्किसकेको छु। अनि बाटो चाहिँ अब रातको समय भएकोले गर्दाखेरि पुरै बाटोहरू चाहिँ खाली छ, देख्न सक्नुहुन्छ है तपाईँहरूले। अनि गाडीहरू त छ यतातिर, तर यो सबै गाडीहरू भनेको चाहिँ व्यक्तिको हो। अनि यो चाहिँ सबै यहाँनिर घर छ नि त, यहाँ घरहरू छ। अनि यहाँ घरभित्र बस्ने मान्छेहरूको यसो पार्किङमा राखेको। र म चाहिँ हल्का दगुर्दै दगुर्दै भिडियो खिच्दैछु, पुरै हल्लिरहेको छ होला है। यसरी दगुर्दै दगुर्दै चाहिँ भिडियो खिच्दाखेरि चाहिँ एकदमै नसकिने रहेछ है, एकदमै सास बढेर। एकदम बाटोहरू चाहिँ खुल्ला देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर चाहिँ बाटो यहाँनिर चाहिँ निर्माण गर्नु लागिरहेको रहेछ है। पुरै खनेर यहाँनिर चाहिँ बालुवा गिटीहरू थुपारिराखेको रहेछ। त्यहाँबाट चाहिँ खास चाहिँ मान्छेहरू हिँड्ने यस्तै बाटो थियो, त्यहाँ पनि केही बनाउनु लाग्यो जस्तो लाग्यो। अब दिउँसो चाहिँ टाइम हुँदैन, त्यही भएर म चाहिँ यसरी बेलुका चाहिँ आएर यसो हल्का दौडिनुको लागि चाहिँ निस्किन्छु। अब बिहान उठिन्छ, उठ्ने साथ बिहान उठेर अब ड्युटी गइहालिन्छ। अनि ड्युटीबाट एकैचोटि यति बेला मात्रै हो फर्किने। अनि फर्केर चाहिँ ड्रेसेस फुकाल्यो, फालिदियो, अनि टक्क फेरि अर्को लगायो हिँड्यो है। ल म फेरि आज पनि यहीँबाट उताबाट चाहिँ जाँदैन है, म एक हप्ता जति चाहिँ म यतैबाटै फर्किन्छु। एक हप्तादेखि चाहिँ म धेरै परैसम्म पुग्नेछु। यहाँ चाहिँ अलिकति उकालो छ है, अनि गाह्रो पर्छ यो उकालोमा चाहिँ। ल ठ्याक्कमा चाहिँ सहर पनि आइसकेँ। ल सहरमा आइपुगिसकेपछि चाहिँ सहरको यही त हो झिलिमिली है। अरूभन्दा पनि मेन भनेको चाहिँ लाइटिङहरू भयो है, पुरै रोडहरू पुरै उज्यालो देख्न सक्नुहुन्छ। रोडहरू चाहिँ पुरै उज्यालो छ। अनि सबै यता यो एरिया भनेको चाहिँ सबै होटलहरू रहेको छ यो एरियातिर चाहिँ। र अब चाहिँ म फेरि यहाँबाट यता फर्किँदैछु। टक्क मलाई चाहिँ कुद्नुको लागि चाहिँ एकदमै सजिलो छ बाटो। अनि टक्क तल्लो साइडबाट आएर माथिल्लो साइडबाट ठक्क एक राउन्ड हान्ने, एक राउन्ड हान्नुको लागि चाहिँ बाटो पनि ठिक्कै मिल्छ क्या। टक्क एक राउन्ड हानेर टक्क रुममा पुग्ने, ट्याक्क इन्डिङ पोइन्ट हुन्छ क्या।
स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्ट ठ्याक्क रुमैबाट ठ्याक्क घुमेको छ अनि मिल्छ, त्यही भएर मलाई चाहिँ एकदम सजिलो। ल अझ चाहिँ जुन पनि एकदमै चहकिलो लागेको देख्न सक्नुहुन्छ, त्यो चाहिँ जुन हो। अँध्यारो छ पुरै, रातको समय हो नि त, त्यही भएर पुरै आकाश चाहिँ पुरै कालो देख्न सक्नुहुन्छ। अनि टक्क जुन चाहिँ टलक्क के दामी देख्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ हिजोबाट सुरु गरेको कुद्नुको लागि, अनि आजसँग 2 दिन भयो, 2 दिन भइसक्यो कुद्नु थालेको चाहिँ। अब म डेली नै कुद्छु होला, किनभने अब रुममा आएर बस्दा बस्दा है मोबाइल बढी हेरेकोले गर्दाखेरि आँखाहरू पनि एकदमै दुख्नु थालिसक्यो क्या। त्यही भएर यसो एकछिन भए पनि बाहिरतिर कुद्यो भने आफूलाई पनि एकदमै फाइदा हुने भएकोले चाहिँ म चाहिँ कुद्नुको लागि नै निस्किएको। तर यो टाइममा चाहिँ मान्छेहरू कुद्नुको लागि मान्छेहरू कोही कोही त हुन्छ यतिखेरको टाइममा पनि, तर योभन्दा पनि अझै इभिनिङको टाइममा चाहिँ अझै बढी हुन्छ मान्छेहरू यो ठाउँमा कुद्ने, एक्सर्साइज गर्ने। अनि यता तल्लो साइड पनि एकजना सुडो कुद्दैछ। त्यहाँ चाहिँ बस्ने चेयर पनि राखिदिएको रहेछ अगाडिपट्टि। ठक्क म यहाँबाट बाटो क्रस गरिसकेको छु। म चाहिँ तल्लो हाइवे छोडेर माथिल्लो साइडबाट भित्री बाटोबाट हिँड्दैछु टक्क लाएर। ठक्क अब म चाहिँ यहाँबाट यो बस जाँदै गरेको बाटै जानुपर्ने हुन्छ।
अब चाहिँ म रुम नजिकै आइपुगिसकेको छु। ल, आजको भिडियो चाहिँ म यतिमै एन्डिङ गर्दैछु है। भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो है, हजुरहरूले कमेन्ट मार्फत आफूलाई लागेको कुराहरू चाहिँ बताइदिनु होला भन्न चाहन्छु। अनि यदि भिडियो मन पर्यो भने चाहिँ हजुरहरूले लाइक सेयर गरिदिनु होला। अनि कोही यदि नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ एक सब्सक्राइब गरेर माया पनि गरिदिनु होला भन्न चाहन्छु। र फेरि पनि हजुरहरूको माझमा यस्तै भिडियो लिएर आउने बाचाको साथ आज चाहिँ हजुरहरूको माझ यो भिडियोबाट छुटिन चाहन्छु। हजुरहरूको समय एकदम शुभ बितोस्। हस् त, धन्यवाद।